नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अमेरिकाको 47औं राष्ट्रपतिमा ट्रम्पको ऐतिहासिक पुनरागमन, अमेरिका स्वर्ण युगमा प्रवेश गर्ने दावी। नेपालका राष्ट्रपति सहित विश्वका राष्ट्र प्रमुखहरूबाट बधाईको हेरो।
सरकारलाई सफल बनाउन कांग्रेस एमाले बनाए संयन्त्र, गठबन्धनलाई थप कसिलो बनाउने समझदारी, सहकारीको अनुगमन गर्न प्राविधिक टोली बनाइने।
राजनैतिक नेतृत्वप्रति नागरिकमा आक्रोश बढ्दै, अदालतले दोषी ठहर्याएका अभियुक्त खुलेआम हिँड्दा पनि सरकारको अस्वाभाविक मौनता, सत्ता पक्षलाई उन्मुक्तिको आरोप।
मधेससहित काठमाडौँमा छठ पर्वको रौनक, भोलि मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइने, बागमती नदीमा धाप ड्यामको पानी छोडिने।
र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि सुदूरपश्चिमलाई, फाइनलमा लुम्बिनी पराजित। टी20 महिला विश्वकपको एसिया छनौटको खेलमा नेपाल विजयी।
अब समाचार विस्तारमा। सरकारका काम प्रभावकारी बनाउन नेपाली कांग्रेस र नेकपा एमाले संयन्त्र बनाएका छन्। संघ, प्रदेश र स्थानीय तहसम्मै संयन्त्र बनाएर सबै तहका सरकार प्रभावकारी बनाउने कांग्रेस एमाले बीच समझदारी अनुसार संघीय सरकारका कामलाई थप प्रभावकारी बनाउन समन्वय संयन्त्र बनाइएको नेताहरूले बताएका छन्। संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री समेत रहनुभएका रमेश लेखक र केन्द्रीय सदस्य समेत रहनुभएका परराष्ट्र मन्त्री आर्जु राणा देउवा रहनु भएको छ। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष समेत रहनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल रहनु भएको छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि कांग्रेस एमाले सरकारका कामकाज प्रभावकारी बनाउन संयन्त्र बनाइएको बताउनु भएको छ। गत असार 17 गते भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। ओली 2 वर्ष र कांग्रेस सभापति देउवा चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष प्रधानमन्त्री बन्ने कांग्रेस र एमाले बीच सहमति भएको थियो। फरक विचार र सिद्धान्त भए पनि बाध्यताले एक ठाउँमा उभिएको दावी गर्ने कांग्रेस एमाले भित्र त्यो कहिलेसम्म भन्ने प्रश्न उब्जिन थालेको छ। नेतृत्वकर्ताका रूपमा ओलीले मात्र गाली खाने र निर्णायक हुन नसक्ने कांग्रेसका कारण यो अवस्था सिर्जना भएको हो, जहाँ आशा गरिएकी आर्जु राणा नै काम लाग्ने अस्त्र नबन्दा एमाले कांग्रेस कहिलेसम्म बोक्छ प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
आफ्नो काँधमा बन्दुक राखेर कांग्रेसले गोली चलाउन थालेपछि एमाले नेताहरू झस्किएका छन्। कतिपय विषयलाई फरक विचारका बीच पनि बाध्यताको गठबन्धन भन्दै स्वीकार्न सकिने भए पनि अवस्था त्योभन्दा माथि पुगेपछि उनीहरूको मनमा चिसो पसेको हो। अर्थात् कांग्रेससँगको सहकार्य बाघको सवारी जस्तो भन्दा त्यसमा प्रधानमन्त्री कहिलेसम्म रमाइलो मान्छन् भन्नेसम्मको प्रश्न यसले उब्जाएको छ। हुन पनि ओली यो पटक भारतसँग सम्बन्ध सुधारको पक्षमा थिए। त्यसका लागि डाक्टर आर्जु राणा देउवालाई परराष्ट्र मन्त्री बनाएका उनी आर्जुलाई भारतले दिएको सम्मानले अलि बढी नै आशावादी देखिए। तर उनको कूटनीति आफ्नो सम्बन्ध सुधारभन्दा माथि नउठ्दा दुवै छिमेकीले नस्वीकारेकै हालत ओलीले बेहोर्न बाध्य बने। अहिले आफैले कूटनीतिक च्यानल प्रयोग गरेर उनी चीन हानिन लाग्दा आर्जुको आवश्यकता शेरबहादुर देउवा फकाउन भन्दा माथि छैन। चीन भ्रमणमा उनले बीआरआईको विषय उठाउने चर्चा रहँदा कांग्रेसले ऋण नलिने भनेर यसअघि नै निष्कर्ष सुनाउँदै आएको छ। यसले कांग्रेस एमाले मिलनमा नयाँ घटनाक्रम विकास गर्ने सम्भावना नै उच्च छ। यति मात्र नभएर ठूलो दल बन्ने एमालेको दाउमा समेत अहिले कांग्रेस नै भारी परिरहेको छ। अध्यादेश ल्याएर अशोक राईको जसपा नेपाल र एकीकृत समाजवादीका केही सांसद भित्र्याउने दाउमा ओली थिए, तर त्यसलाई देखाएर रवि लामिछाने पक्राउ गराए पनि अध्यादेशको विषयबाट कांग्रेस पछि हटेको छ। यसले ओली विरुद्ध सडकमा नारा लाग्दा फाइदा भने कांग्रेसले उठाएको पक्का छ। फलत कांग्रेस निर्णायक भन्दा दोहोरो रणनीतिमा रहेको बुझाइमा एमाले पुग्दा ओली देउवाबीच देखिने गरी दूरी बढेको हो।
हामी बिचमा असल नेतृत्व खोज्ने र भएको नेतृत्व सुदृढ बन्ने, जनताको मुद्दा सम्बोधन गर्ने कुरामा हामी सक्षम छौँ।
अहिलेको संसदमा उपस्थित भएको सदनको एउटा स्थिति र अस्थिरताको कारणले गर्दा अब बाँकी अवधि अस्थिरता नहोस् र एउटा राम्रो ढङ्गले मुलुकमा स्थिरता कायम गरेर अगाडि बढ्न सकौँ भन्ने कुरा हो। र हामीले बिर्सेका छैनौँ, हाम्रो आगामी प्रतिस्पर्धी र प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस हो।
हुन त देउवा राजनीतिक वृत्तमा धोका नदिने पात्रका रूपमा चिनिन्छन्। फलत वर्तमान गठबन्धन टिक्ने यही नै प्रमुख कारण मानिँदा ओलीले पनि समयमै सत्ता हस्तान्तरण गर्ने बताउँदै आएका छन्। तर नयाँ विकल्प तयार भए किन त्यतिन्जेल पर्खने भन्नेमा दुवै पार्टीका नेताहरू देखिँदा जग्गा उपहार लिएकोदेखि एमालेका धेरै कदममाथि काङ्ग्रेस नेताहरूले खुल्ला टिप्पणी गर्दै आएका छन्। जसमा मिनबहादुर गुरुङले जग्गा दान दिएको विषयमा त महामन्त्री विश्वप्रकाश शर्माले नै प्रश्न उठाउँदा कर्मचारी सरुवामा समेत गृहमन्त्रीले अस्वाभाविक चलखेल गरेको एमाले नेताहरूको बुझाइ छ। त्यस्तै राजदूत नियुक्तिमा उठेको प्रश्न होस् या यसअघि सरकारले खोलेका फाइलहरू रोकिएको विषय होस्, त्यसमा केवल फाइदा काङ्ग्रेसले मात्र लुटेको छ। तर रवि लामिछाने तथा कुलमान घिसिङ जस्ताको सोझो प्रहारमा ओली पर्दा यी सबै विषयमा काङ्ग्रेस दह्रो किसिमले सरकारको प्रतिरक्षामा उत्रन सकेको छैन। त्यस्तै मन्त्रीहरूका काममा समेत ओली सन्तुष्ट रहन नसक्दा गगन थापा जस्तालाई मन्त्रीमण्डलमा समेट्न नसक्नुको पीडा समेत भोग्दैछन्। यसले न त सत्ता न त मिसन 84 बन्ने स्थितिमा एमाले पुग्दा रविसँगको कटुताले आगामी दिनमा नयाँ सत्ता समीकरणको विकल्प तयार पार्न समेत अप्ठ्यारो बन्दैछ। यसले काङ्ग्रेसको ढडियामा ओली परेका त होइनन् भन्ने आशंका जन्मिँदा चुनावी सरकारको नेतृत्व काङ्ग्रेसमा पुग्ने अवस्था त एमालेका लागि यसै पनि घातक नै रहँदै आएको छ।
संसारभरि कहीँ पनि के हुँदैन भन्नुहुन्छ भने दुई विपरीत ध्रुवका राजनीतिक दलहरू, विपरीत सिद्धान्तका दलहरू एक ठाउँमा आएर सरकार बनाउँदैनन्।
काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू यी विपरीत ध्रुवकै हुन्।
सामान्यतया सिद्धान्तको रूपमा भन्ने हो भने त विपरीत ध्रुवका हुन्, तर यो विभिन्न कालक्रममा, कालखण्डमा हेर्दाखेरि चाहिँ नि, खास गरी 46 सालपछि हेर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टमा खासै ठुलो अन्तर छैन। हिजोको काङ्ग्रेस जस्तो आजको एमाले भइसकेको छ।
अहिले काङ्ग्रेसले सहयोग नगरे पनि देउवाको पालोमा भने धेरै थोक मिलिसक्ने अवस्था छ। संविधान संशोधनको विषय दबावकै कारण भए पनि सुरु हुने अवस्था रहे त्यसको फल देउवाले नै खानेछन्। अर्थात् जग बसाउने र संरचना निर्माण सुरु गर्ने काम ओलीले गाली खाइ खाइ गरिदिँदा त्यसमा राज भने देउवाको रहनेछ। यसले समेत अहिले काङ्ग्रेस मुखर हुन नसके प्रधानमन्त्री भएकै भरमा एमाले किन क्षति बेहोर्ने भन्ने बहस एमालेमा देखिन्छ। त्यस्तै काम गर्न नसक्दा दुई तिहाईको सरकार ओलीले चलाउन नसक्ने भाष्य नै निर्माण हुँदैछ भने मुख्य प्रतिस्पर्धी आफैसँग भएको फाइदा उसले उठाउन सकेको छैन। फलत ओलीको चीन भ्रमण र एमालेसँगै मिल्नुपर्ने माओवादी केन्द्रका अधिकांश नेताको बहसले नयाँ राजनीतिक घटनाक्रमको सम्भावना समेत उत्तिकै बलियो बन्दै गएको हो।
बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको स्थलगत अनुगमन गर्न प्राविधिक टोली गठन गरिने भएको छ। आज मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले प्रत्येक प्रदेशका सहकारीको अवस्था थाहा पाउन प्राविधिक टोली गठन गर्ने निर्णय गरेको हो। टोलीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको कारोबारको यथार्थ वस्तुस्थिति र जोखिम समेत आकलन गरी सहकारी विभागमा प्रतिवेदन पेश गर्नेछ। यो टोली प्रत्येक प्रदेशमा कम्तीमा एउटा विज्ञ सहितको हुने बताइएको छ। टोली गठन गरी निश्चित कार्यदेशसहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले कर्मचारी खटाउनु पर्नेछ। यसका लागि आवश्यक वित्तीय क्षेत्रमा काम गरेका जनशक्ति अर्थ मन्त्रालय र अन्य जनशक्ति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उपलब्ध गराउनु पर्नेछ। टोलीमा सम्बन्धित प्रदेशको सहकारी हेर्ने रजिस्ट्रार वा अधिकृत कर्मचारी र सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत समेत रहने व्यवस्था मिलाइनेछ। त्यसैगरी सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन 2081 ले औल्याएका कानूनी सुधारका कार्य अगाडि बढाउन समेत समिति गठन भएको छ। समितिले 30 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कानूनी सुधारको मस्यौदा सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। छठ पर्वको दोस्रो दिन आज खरना विधि गरिएको छ। पर्वको पहिलो दिन नहाए खाए सम्पन्न गरेका व्रतालुले आज खरना गरेका हुन्। आज बिहान पवित्र स्नान गरी दिनभर निराहार व्रत बसेर राति सखरमा पकाइएको खीर कुलदेवता र छठी देवीलाई चढाएर व्रतालुले त्यही खीर खाने प्रचलन रहेको छ। यो विधिलाई खरना भनिन्छ। छठ पर्वको तेस्रो दिन भोलि अस्ताउँदो सूर्यलाई अर्घ दिइनेछ। पर्सि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा सम्पन्न हुनेछ। यसैबीच तराई मधेसका साथै काठमाडौँमा पनि छठको रौनक बढेको छ। नदी, तलाउ र जलाशय सिगार्ने काम धमाधम भइरहेको छ। त्यस्तै काठमाडौँका 8 स्थानमा छठ पूजाका लागि स्थान तोकिएको छ। महानगरका प्रमुख बालेन्द्र शाहका अनुसार कमल पोखरी, गौरीघाट, कोटेश्वर दोभान, बम्सीघाट, बालाजु बाइसधारा, धौखेल खोला, कुमारी क्लब र भुवनेश्वरी मन्दिरमा व्यवस्था मिलाइएको छ। यस्तै छठलाई मध्यनजर गरी बागमती नदीमा पानीको सतह बढाइँदैछ। त्यसका लागि धाप ड्यामबाट पानी छोडिने बागमती सुधार आयोजनाले जानकारी दिएको छ। समितिले छठ पर्वको 2 दिनसम्म बागमती नदीमा प्रति सेकेन्ड 400 लिटर पानी छाड्ने तयारी गरिरहेको जनाएको छ।
अब बाँकी समाचार। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व आजदेखि सुरु भएको छ। सामा चकेवा पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्छ। पूर्णिमाका दिनमा राति सामा चकेवाको विसर्जन गरी यो पर्वको समापन हुन्छ। आजदेखि 10 दिनसम्म मिथिलाञ्चलकी दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै मिथिलाको प्रत्येक गाउँ टोलको चौबाटो, दोबाटो र सार्वजनिक स्थानमा सामा चकेवा खेल्ने गर्दछन्। आज बिहानै मिथिलाञ्चलकी दिदीबहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर सामा चकेवा बनाउनका लागि दाजुभाइको हातबाट माटो खनेर ल्याएका छन्। सामा चकेवा बेलुकासम्म सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रङ्गी चङ्गी बनाइन्छ। सामाजिक सञ्जालदेखि सार्वजनिक सभा समारोहमा समेत वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध भएसँगै सरकारले सरकार विरोधी उत्तेजित अभिव्यक्ति दिनेहरूलाई पक्राउ गर्दै धमाधम कारबाही गर्न थालेको छ। जनताको असन्तुष्टिलाई सम्बोधन गरेर कार्यशैली सुधार गर्नुको साटो उल्टै जनताको मुख थुन्ने गतिविधिमा सक्रिय हुँदा सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लाग्न थालेको छ। एक रिपोर्ट।
कुनै समय नेपाली जनतामा सर्वाधिक रुचाइएका नेता हुन् वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। एक समय उनी जहाँ पुग्थे त्यहाँ केपी बा I love you भन्नेहरूको घुइँचो लाग्ने गर्थ्यो। यसले उनको लोकप्रियताको उचाइ कहाँसम्म थियो भन्ने छर्लङ्ग हुन्थ्यो। तर पछिल्लो समयमा भने ओलीको हाई हाई भन्दा पनि उनी विरुद्धको चर्को स्वर चुलिन थालेको देखिन्छ। करिब 7 लाख पार्टी सदस्य रहेको एमाले अध्यक्ष र झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेका ओली चौतर्फी विरोधको घेरामा परेका देखिन्छन्। पछिल्लो समय जहाँ पुग्छन् ओली त्यहाँ सुरु हुन्छ विरोधको बोली भन्ने भाष्य जबरजस्त रूपमा स्थापित हुँदै गएको देखिन्छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको देशभित्र मात्र नभएर देश बाहिर पनि विरोध र आलोचना हुने गरेको छ। मुलुकका प्रधानमन्त्री, राजनीतिक दल नेता तथा भिआइपीहरूलाई टार्गेट गरेर सार्वजनिक स्थलमा असभ्य नाराबाजी गर्ने क्रम बढ्दै गएको छ। त्यसको पहिलो नम्बरमा प्रधानमन्त्री ओली परेका छन्। गत भदौ 10 मा काठमाडौँको टुडीखेलमा गौरा पर्वको अवसरमा शुभकामना दिन पुगेका प्रधानमन्त्री ओली विरुद्ध केही युवाले नाराबाजी नै गरे। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी भएपछि उनीहरू कार्यक्रम स्थल छाडेर बाहिरिनु परेको थियो भने नाराबाजीमा संलग्न युवाहरू पक्राउ समेत परेका थिए, जुन दृश्य आफैमा अशोभनीय र ओलीका लागि असहज देखिन्थ्यो। देशभित्र मात्र नभई देश बाहिर पनि ओली विरुद्ध नागरिकको आक्रोश देखिएको छ। केही समय अघि संयुक्त राष्ट्र सङ्घको महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री ओलीले त्यहाँ पनि विरोधको सामना गर्नु पर्यो। प्रधानमन्त्रीसँग नेपालीहरूले अन्तर्क्रिया गर्न राखिएको कार्यक्रममा कालो झन्डा देखाउने पूर्व सूचना पाएपछि पूर्व निर्धारित कार्यक्रम नै स्थगित गर्नु परेको थियो। त्यसले अन्तर्राष्ट्रिय स्तरमै ओलीको बदनाम भएको थियो। संविधान दिवसको उपलक्ष्यमा काठमाडौँको दरबार मार्गमा भएको साङ्केतिक कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी भएका थिए, तर त्यहाँ पनि उनी विरुद्ध नाराबाजी लागेको थियो, जसका कारण मञ्चमा चढेका ओली हतार हतार बाहिरिनु परेको थियो। रासोपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको शवको प्रतिमा बनाएर दाह संस्कार नै गरिएको थियो।
जसको परिणाम स्वरूप चितवनका सिडिओ र प्रहरी प्रमुख नै सरुवा गर्नु पर्यो। यसमा पनि सरकारको चौतर्फी आलोचना भएको थियो। सत्ता पक्षकै नेताहरू सरकारको कार्यशैली र कदम अपरिपक्व रहेको स्वीकार गर्छन्।
अब प्रायोजित ढङ्गले नाराबाजी गरेकोलाई अलोकप्रियता भन्दिनँ म। कोले प्रायोजित ढङ्गले गर्दैछ, जनताको तहबाट कि प्रायोजित ढङ्गले सहकारी प्रकरणमा थुनिएको मान्छेलाई प्रधानमन्त्री केपी ओलीले थुने भन्ने नाममा गरिएका ती हिम्मतीहरू हुन्। यो प्रयत्न इन्द्रजात्रा गर्ने प्रयत्न गरेका हुन्। हिजो अस्ति नयाँ सम्वतमा पनि ती खालका प्रयत्न गरेका हुन्, ती सम्भव भएन। म दुइटैमा उपस्थित छु। यस्ता चिजहरू जुनसुकै सदनभित्र पनि हुन्छ नाराबाजी, सदन बाहिर पनि हुन्छ, मिडिया पनि हुन्छ, कालो पोतेर सम्पादकीयमा पनि हुन्छ, जनता पनि आउँछन्।
गत बुधबार कार्तिक 14 गते दशरथ रङ्गशालामा सम्पन्न साफ महिला च्याम्पियनसिपको फाइनलमा पनि यो क्रम दोहोरियो। रङ्गशालामा ओली विरुद्ध असभ्य नाराबाजी लाग्यो। केपी ओली मुर्दाबादको नारा लाग्दा बालेन शाहको हाई हाई गरिएको थियो। सोही समयमा जापानमा रहेका नेपाली युट्युबर रतन कार्कीले सामाजिक सञ्जाल मार्फत खेल हारेको आक्रोश र पीडामा प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै आजै सिद्धाउनुपर्छ भन्ने लगायतका उत्तेजित अभिव्यक्ति दिए। सोही अभिव्यक्तिका कारण जापानमा रहेका रतन विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोले इन्टरपोल मार्फत नेपाल झिकाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ।
मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनुपर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन खास।
पछिल्लो समय ओलीको पुत्ला जलाउने, सामाजिक सञ्जालमा गाली गलोच गर्ने, अभद्र नारा जुलुस गर्ने लगायतका गतिविधि बढ्दै गएका छन्। जनतामा नेतृत्वप्रति चरम असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। यसलाई समाधान गर्नुको साटो सरकार भने ती आवाजहरूलाई दबाउन सक्रिय भएको देखिन्छ। विद्यार्थी भिसामा विदेश पढ्न गएका एक नेपाली युट्युबरलाई सरकारले सबै बल लगाएर झिकाउने प्रयत्नमा लागेको छ। सरकार विरुद्ध बोल्नेहरूको मुख थुन्न लागेको छ। यसले झनै जनतामा आक्रोशको ज्वार भाटा फुट्ने सम्भावना देखिन्छ। जनताप्रति उत्तरदायी बन्नुपर्ने सरकार आफू विरुद्ध बोल्नेहरूप्रति निर्मम बन्दै गएको छ। तर विभिन्न काण्डमा मुछिएर अदालतले दोषी करार गरेकाहरूलाई पक्राउ गर्ने र कानुनी दायरामा ल्याउने कार्यमा भने सरकार बेखबर बनेको छ। अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएका पूर्व मन्त्री दीपक मनाङे, हनी ट्र्याप गिरोहसँग मिले मटो गर्ने प्रहरी इन्सपेक्टर बिनु साई तथा विदेशमा लुकेर बसेका सहकारी ठगहरूलाई पक्राउ गर्न सरकार उदासीन बनिरहेको छ। यो सरकारको लाचारपन भएको पूर्व प्रहरी अधिकारीहरू नै बताउँछन्। यदि समयमै नेताहरू नसुध्रिए देशको अवस्था भयावह हुने उनीहरूको तर्क छ।
जतात्यतै विरोध छ, हेर्नुहोस् त, नारा जुलुस छ, प्राइम मिनिस्टरको नामै किटेर, भूपू प्राइम मिनिस्टरको नामै किटेर भिआइपी अन्य चाहिँ भिआइपीहरूलाई चाहिँ हात छोड्न चाहिँ सुरु गरिसकेका छन्। यो राम्रो सङ्केत होइन। यसले गर्दा सरकारले पनि अब हुन सक्ने भोलि हुन सक्ने कुनै पनि दुर्घटनालाई पूर्वानुमान गरेर उहाँहरूले चाहिँ नि एउटा सच्चिने चाहिँ नि अवस्था चाहिँ नि अहिले पनि छ, सच्चिने समय चाहिँ नि अझ पनि छ। नभए अहिले त परिस्थिति काबुमा छ, भोलि परिस्थिति काबु बाहिर गयो भने नसोचेको चाहिँ अनर्थ हुन्छ। हेर्नुहोस्।
देशमा बढ्दो बेरोजगारी, भ्रष्टाचार र नेतृत्वको अकर्मण्यताले नागरिकमा नेताप्रति देखिएको यो कुण्ठा र आक्रोशको अवस्था डरलाग्दो बन्ने देखिन्छ। नागरिकमा बढ्दो निराशा र आक्रोशतर्फ सत्तामा रहेकाहरूले गम्भीर रूपमा मनन गर्नुपर्ने अवस्था आइसकेको छ। आफ्नो लोकप्रियता चाहने नेतृत्वले कमी कमजोरी केलाउन नसक्नु र विरोधी आवाजहरूलाई दबाएरै छाड्ने प्रवृत्तिको पछि लाग्नु विडम्बना नै मान्नुपर्छ। अहिले सामाजिक सञ्जालमा देखिएको आक्रोशको नतिजा निकट भविष्यमा हुने निर्वाचनमा समेत नदेखिएला भन्न सकिन्न। सत्ता र शक्तिको दम्भको बदला जनताले मतदान मार्फत लिने निश्चित छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सहकारी ठगी गरेर एक वर्षदेखि फरार रहेका पर्वतको कुस्मामा रहेको तपाई हाम्रो सहकारी संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठ विरुद्ध रेड नोटिस जारी भएको छ। 29 करोड रुपैयाँ ठगी गरेर फरार श्रेष्ठलाई इन्टरपोलले आज रेड कर्नर नोटिस जारी गरेको प्रहरी नायब उपरीक्षक रविन विष्टले बताउनुभयो। यो नोटिसपछि विदेशमा रहेका श्रेष्ठलाई पक्राउ गर्ने बाटो खुलेको छ। श्रेष्ठले करोडौं रकम हिनामिना गर्नुका साथै आफन्तलाई समेत 2 करोड 10 लाख रुपैयाँ लगानी गरेको भेटिएको छ। तर वर्षौंदेखि उनका आफन्तले पनि ऋण तिरेका छैनन्। 2077देखि 2080 को असारसम्म 3 पटकसम्म गरी श्रेष्ठका आफन्त पर्ने 13 जनालाई 2 करोड 10 लाख ऋण प्रवाह गरिएको सहकारीमा रेकर्ड छ।
यसैबीच काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन भएको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरी परिसरमा यस सहकारीको रकम अपचलनमा 645 जनाले जाहेरी दिएका थिए। तस्करीको 5 केजी 700 ग्राम सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 विदेशी नागरिक पक्राउ परेका छन्। भन्सार र सशस्त्र प्रहरीको संयुक्त टोलीले चिनिया नागरिक जियान होङ तथा म्यानमारका सात मियाङ टुन एल र येलगुन फुलाई पक्राउ गरेको हो। संयुक्त अरब इमिरेट्सको शारजाहबाट आएका उनीहरूले लगेजमा स्पिकरभित्र लुकाएर सुन तस्करी गर्ने प्रयास गरेका थिए। लगेज शङ्का लागि पुनः जाँच गर्ने क्रममा स्पिकरभित्र सुन भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। इजरायलका लागि नेपाली राजदूतमा प्राध्यापक धनप्रसाद पण्डित नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज उहाँलाई राजदूतमा नियुक्त गर्नुभएको हो। राष्ट्रपतिले नेपालको संविधानको धारा 282 उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा प्राध्यापक पण्डितलाई इजरायलका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी अर्चना खड्का अधिकारीले जानकारी दिनुभयो। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले पदबाट राजीनामा दिनुभएको छ। मन्त्री परिषदबाट स्वीकृत नगरी जापान भ्रमणमा गएको विषय विवादमा परेपछि राजीनामा दिनुभएको हो। अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा बुझाएको जानकारी दिनुभयो। भ्रमणको विषय विवादमा परेपछि नैतिकताका आधारमा राजीनामा दिएको अधिकारीले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुई सातादेखि प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई छुटाउन रासोपा नेताहरू सडक आन्दोलनदेखि सत्तारूढ दलका नेताहरूसँग संवादमा सक्रिय छन्। सँगै लामिछानेको हिरासतको बसाई लम्बिएपछि आन्दोलन थप चर्काउने रणनीतिमा रहेका छन्। सरकार र रासोपाको दुई पक्षीय भिडन्तले कस्तो रूप लिनेछ? कार्यान्वयन थालिएको प्रतिवेदनको प्रभावकारिता र सहकारी ठगी अनुसन्धान प्रक्रिया के होला? चासोसँगै शङ्का समेत बढाएको छ। एक रिपोर्ट।
सहकारीको रकम अपचलनमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 सातादेखि पोखरा प्रहरीको हिरासतमा छ। सहकारी ठगी र संगठित अपराधको अभियोगमा कार्तिक 2 गते पक्राउ परेका लामिछानेको हिरासत बसाई लम्बिएर कार्तिक 24 गतेसम्म थप भएको छ। मंगलबार कास्की जिल्ला अदालतले तेस्रो पटक म्याद थप गर्दै लामिछानेलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। सभापति पक्राउ परेयता राजनैतिक प्रतिशोधको संज्ञा दिँदै निरन्तर आन्दोलनरत रासोपा नेताहरू आन्दोलन थप चर्काउने तयारीमा छन्। रविलाई थुना बाहिर राखेर अनुसन्धान गर्न ध्यानाकर्षण समेत गराएको रासोपाले सडकबाटै सरकार गलाउने रणनीति लिएको छ। रवि विरुद्धको मुद्दा जिल्ला अदालत कास्कीमा पुगिसकेको अवस्थामा रासोपा नेताहरू अदालती प्रक्रिया प्रभावित पार्न खोजेको आरोप खेपेरै भए पनि लबिङमा समेत जुटेका छन्। सभापतिलाई हिरासत मुक्त गर्न सत्तारूढ दलका नेताहरूसँग गोप्य वार्ता र बार्गेनिङ गर्दा समेत असफल बनेपछि अहिले सहकारी पीडितलाई नै सडकमा उतारेर सरकारलाई घुँडा टेकाई छाड्ने ध्याउनामा रासोपा लागेको छ। हिरासतको हावा खाइरहेका लामिछानेले उपसभापति स्वर्णिम वाग्ले मार्फत आन्दोलन नै अन्तिम अस्त्र भएको सन्देश पठाएपछि रासोपा नेताहरू आफ्नो राजनैतिक भविष्य नै दाउमा लगाएर सभापतिसँगै सती जान तयार भएका छन्। आफू चुनावमा होमिँदा भाषणबाजी नगरेका सोभिता गौतम, तोसीमा कार्की, विराज भक्त श्रेष्ठदेखि स्वर्णिम वाग्लेहरू आफ्नो राजनैतिक भविष्य नै दाउमा लगाएर रविको इसारामा चलिरहेका छन्।
कानुनमा त लेखेको छ नि कि भागेर जान्छ, कि प्रमाण नष्ट गर्छ, कि अपराधिक क्रियाकलाप गर्छ भने मात्रै त्यसलाई थुन्ने हो भनेर कानुनमा लेखेको छ नि त। तिमीहरू कानुनभन्दा माथि कसरी भयो? अब यसलाई हामीले अत्याचार नभन्ने, यसलाई हामीले राजनीतिक षड्यन्त्र नभन्ने।
आफू होमिएका बेला चुनावको प्रचारमा त्यति खटेनन् होला, तर सभापतिका लागि सोभिता तोसीमा लगायत नेताहरू पोखरामै डेरा जमाएर बसेका छन्। उपसभापति स्वर्णिम वाग्ले त थुकेको थुक चाट्न समेत पछि परेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणासँग डीपी अर्यालको भेटको सूत्रधार स्वर्णिम बने। स्वर्णिमकै डिजाइनमा डीपीले लेखक र आर्जुसँग भेटघाटदेखि रवि छुट्याउन हार गोहर्ने गरे। जबकि कास्की अदालतले छोडे पनि रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा पक्राउ पुर्जी लिएर बसेको प्रहरीले फेरि अदालत परिसरबाटै पक्राउ पर्ने अवस्था छ। रवि दोषी छन् वा निर्दोष यो अदालतले नै निर्क्योल गर्ला, तर रविमाथि हुने निर्णय वर्तमान सरकारको आयुसँग समेत जोडेर विश्लेषण भइरहेको छ।
एउटा रवि लामिछाने मात्रै त होइन नि। रवि लामिछानेले ल भ्रष्टाचार गरेको भोलि त्यो चाहिँ नि दुरुपयोग गरेको भोलि प्रमाणित नै भएछ भने पनि एउटा सानो टुक्रा मात्रै प्रमाणित हुने हो नि त। त्यसमा उनी जेल जालान्, जे गर्लान्, भोलि कानुनले गर्ने कुरा गर्लान्। तर भोलि उनले क्लिन चिट पाए कथम कदाचित आरोप पुष्टि हुन सकेन भनेदेखि त बाँकी नेता के गर्छन्?
रवि पक्राउ परेपछि सहकारी प्रतिवेदनको कार्यान्वयन गति पनि सुस्ताएको छ। सहकारी ठगीका मुख्य नायक जीवी राई मलेसियामा मस्तीमा छन्। प्रहरीले थरी थरीका मापदण्ड बनाएर अनुसन्धान थाले पनि प्रगति शून्य छ। धनराज गुरुङ र ऋषिकेश पोखरेलहरू खुलेआम घुमफिर गरिरहेका छन्। उनीहरूलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन सरकारले चासै देखाएको छैन। 1 अर्बको सहकारी घोटालामा रवि एक्लैलाई उभ्याएकै भरमा सहकारी प्रकरण सामसुम पार्न खोजेको आरोप पनि सरकारमाथि लागिरहेको छ।
रविलाई अनुसन्धान गर्न पाउँदैन भन्ने हाम्रो कुरा होइन नि, तर अनुसन्धान गर्दाखेरि चाहिँ नि के हुन्छ भने प्रतिशोधको आधारमा यसरी चाहिँ नि अनुसन्धानको प्रक्रिया अगाडि बढाउन मिल्दैन। प्रतिशोध भयो कि अलिकति चाहिँ नि छर्लङ्गै देखियो कि चाहिँ नि के भन्छ भन्दा रवि लामिछानेजीलाई मात्रै पक्रने, धनराजलाई किन, एउटै प्रतिवेदन हो नि त, ऋषि पोखरेललाई पनि किन नपक्रिने, एउटै प्रतिवेदन हो नि त।
रवि लामिछाने मुछिएका 5वटा जिल्लाको 5वटै सहकारीमा छानबिन गरिरहेको प्रहरीले उनी विरुद्ध प्रमाण जुटाइरहेको भनिएको छ। संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान केन्द्रित गर्दै समग्रमा रविलाई 90 दिनसम्म प्रहरी हिरासतमा राख्ने देखिन्छ। रासोपा नेता तथा कार्यकर्ताले रविलाई तत्काल रिहाई गर्न माग गर्दै आन्दोलन चर्काए पनि उनी अहिले नै हिरासत मुक्त हुने अवस्था देखिँदैन।
शेयर बजार परिसूचक नेप्से आज सामान्य घटेको छ। नेप्से आज 1.88 अङ्कले घटेर 2675.51 बिन्दुमा झरेको छ। आज विकास बैंक, फाइनेन्स, जलविद्युत, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा बीमा, होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज बजार घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 20 करोडको सेयर कारोबार भएकोमा आज 1 करोड 16 लाख किता सेयर 5 अर्ब 22 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रिपब्लिकन पार्टीका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः व्हाइट प्रवेश गर्ने भएका छन्। यस पटक लोकप्रिय मतमा पनि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई उछिन्दै ट्रम्प अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। एक रिपोर्ट।
डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस विरुद्ध शानदार जित हात पार्दै रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका छन्। निर्वाचन अघि सबै मत सर्वेक्षणलाई गलत साबित गर्दै रिपब्लिकन उम्मेद्वार ट्रम्प अमेरिकाको 47औं राष्ट्रपति बनेका हुन्। विजयपछि ट्रम्पले आफ्नो पहिलो सम्बोधनमा मतदातालाई धन्यवाद दिँदै अब युद्ध नहुने बताएका छन्। उनले इजरायल र युक्रेनलाई संकेत गर्दै अब युद्ध नहुने बताएका हुन्। उनले आफ्नो जितलाई अमेरिकी जनताको जित भएको भन्दै जनताको भविष्यका लागि लड्ने प्रतिबद्धता जनाए। साथै उनले यस जितलाई अमेरिकाको स्वर्ण युगको रूपमा वर्णन गर्न भ्याए। साथै सिनेटमा समेत अल्पनीय जित भएको उल्लेख गर्दै अमेरिकाका लागि जे जति आफ्नो तर्फबाट गर्न सकिन्छ त्यति गर्ने बताए। सम्बोधनका क्रममा ट्रम्पले आफूले यति ठूलो जितको अपेक्षा नगरेको उल्लेख गरे। उनले अब अमेरिकाको सबै समस्याको समाधान हुने जिकिर पनि गरे। ट्रम्पले यसअघि 2017 को जनवरी 20 देखि 2021 को जनवरी 20 सम्म अमेरिकाको 45औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हालेका थिए। 45औं राष्ट्रपतिका लागि सन् 2016 मा भएको निर्वाचनमा ट्रम्पले डेमोक्रेटिक पार्टीको उम्मेद्वार हिलारी क्लिन्टनलाई पराजित गरेका थिए। अमेरिकाको इतिहासमा अहिलेसम्म कुनै पनि महिला राष्ट्रपति पदमा पुग्न सकेका छैनन्। सन् 2016 को निर्वाचनमा हिलारीका सामु उक्त इतिहास रच्ने अवसर थियो, तर ट्रम्पले यसलाई पराजित गरे। त्यसपछि डेमोक्रेटिक पार्टीको तर्फबाट पूर्व राष्ट्रपति जो बाइडेन उम्मेद्वार बने। बाइडेनले ट्रम्पलाई पराजित गर्दै 46औं राष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हाले। अहिले भएको निर्वाचनमा भने ट्रम्पले पुनरागमन गर्दै ऐतिहासिक जित हासिल गरेका छन्। संयोगले यो पटक उनको प्रतिस्पर्धी महिला नै थिइन्। डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बनेको उपराष्ट्रपति कमला ह्यारिस अन्तत ट्रम्पसँग पराजित भइन्। ह्यारिसले पनि पहिलो महिला राष्ट्रपति बन्ने इतिहास रच्न सकिनन्।
अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको जबरजस्त पुनरागमनले विश्व समुदायको ध्यान खिचेको छ। विश्व शक्ति राष्ट्र अमेरिकामा ट्रम्पको आगामी कार्यकालको निर्णयले विश्वकै भू राजनीतिदेखि व्यापारसम्ममा प्रभाव पार्नेछ। ट्रम्पको पुनरागमनपछि कुन क्षेत्रमा कस्तो प्रभाव पर्न सक्छ त? एक रिपोर्ट।
डोनाल्ड ट्रम्प पुनः अमेरिकाको शक्तिशाली राष्ट्रपतिका रूपमा उदाएका छन्। सन् 2016मा हिलारी क्लिन्टनलाई पराजित गरे पनि लोकप्रिय मत गुमाएका ट्रम्पले यसपटक भने लोकप्रिय मतसहित चुनाव जितेका छन्। यति मात्र नभई त्यहाँको सिनेटमा समेत ट्रम्पको दल रिपब्लिकनले बहुमत ल्याएको छ। यसले महत्त्वपूर्ण नियुक्तिको अनुमोदन र बाह्य मुलुकसँग गरिने सन्धि सम्झौताको अनुमोदनमा ट्रम्पलाई सहजता थप्नेछ। यति मात्र नभई ट्रम्पले 132 वर्ष पुरानो इतिहास पनि दोहोर्याएका छन्। ट्रम्प एक कार्यकालको ग्यापमा फेरि राष्ट्रपति बनेका छन्। यसअघि सन् 1892मा राष्ट्रपति बनेका ग्रोभर क्लिभल्यान्डले यस्तो रेकर्ड बनाएका थिए। जितसँगै ट्रम्पले एक सम्बोधनका क्रममा अब अमेरिकामा स्वर्ण युग सुरु हुने बताएका छन्।
And to every citizen, I will fight for you, for your family, and your future.
प्रत्येक नागरिक म यहाँहरूका लागि, यहाँहरूको परिवार र यहाँहरूको भविष्यका लागि लड्नेछु।
Every single day, I will be fighting for you, and with every breath in my body, I will not rest until we have delivered the strong, safe, and prosperous America that our children deserve and that you deserve.
हरेक दिन म यहाँहरूकै लागि लडिरहनेछु। मेरो हरेक सास यहाँहरूका लागि लड्नेछु। बलियो, सुरक्षित र समृद्ध अमेरिका नबनाएसम्म आराम लिने छैन। यहाँका बच्चाहरू योग्य छन्, तपाईँहरू योग्य हुनुहुन्छ।
This will truly be the golden age of America.
यो साँच्चै अमेरिकाको स्वर्ण युग हुनेछ।
That's what we have to have.
अमेरिकाले हामीलाई अभूतपूर्व र बलियो जनादेश दिएको छ।
This will truly be the golden age of America. That's what we have to have.
ट्रम्पको जितसँगै विश्व राजनीतिका विभिन्न पक्षमा पार्ने प्रभावबारे समेत चासो बढेको छ। मध्यपूर्व र रुस युक्रेन युद्ध। ट्रम्पको जितसँगै मध्यपूर्व र रुस युक्रेनबीच जारी युद्ध के हुन्छ भन्ने चासो बढेको छ। चुनावी अभियानका क्रममा ट्रम्पले 24 घण्टाभित्र रुस युक्रेन युद्ध अन्त्य गर्ने घोषणा गरेका थिए। त्यस क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशंसा गरेका ट्रम्पले कसरी युद्ध रोक्ने भन्नेबारे केही खुलाएका त थिएनन्, तर वर्तमान राष्ट्रपति जो बाइडेनको आडमा युद्ध लडिरहेको युक्रेन र राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ठूलो धक्का खाने देखिन्छ। यसले युक्रेनको विवादित भूमि रुसलाई नै सुम्पिन दबाब दिन सक्ने चिन्ता पनि बढाएको छ। ट्रम्पले इजरायललाई निरन्तर समर्थन राख्नेछन्, तर हमास विरुद्ध सुरु गरेको आक्रमणको विपक्षमा रहेका कारण समर्थन इजरायलकै पक्षमा रहे पनि युद्ध अन्त्य हुन सक्ने अपेक्षा गर्न सकिन्छ। यही अपेक्षाकै कारण मुस्लिम समुदायको भोट समेत ट्रम्पले पाएको विश्लेषणका बीच मध्यपूर्व शान्त बन्न सक्ने अपेक्षा गर्न सकिन्छ। जितपछि ट्रम्प स्वयंले कुनै युद्ध नहुनेमा आश्वस्त पारेका छन्।
One is strong and powerful military, and ideally we don't have to use it. We had no wars. 4 years we had no wars, except we defeated ISIS.
यो थाहा छ, हामीसँग कुनै युद्ध छैन। 4 वर्ष हामीले कुनै युद्धको अपेक्षा गरेका थिएनौँ।
We defeated ISIS in record time, but we had no wars.
हामीले आइएसलाई पराजित गर्यौँ र हामीसँग कुनै युद्ध थिएन।
They said, start a war.
उनीहरूले युद्ध सुरु गर्ने बताए।
I'm not going to start a war. I'm going to stop wars.
म युद्ध सुरु गर्दिनँ, म युद्धहरू रोक्न जाँदैछु।
But this is also a massive victory for democracy and for freedom.
यो लोकतन्त्र र स्वतन्त्रताका लागि ठूलो विजय पनि हो।
But this is also a massive victory for democracy and for freedom.
आप्रवासन नीतिमा प्रभाव। निर्वाचन अघि दुवै उम्मेद्वारले आप्रवासन नीतिलाई समेत ठूलो मुद्दा बनाएका थिए। ट्रम्पको जितले कानुनी आप्रवासनमा समेत असर पर्न सक्नेछ। वार्षिक आप्रवासन कोटा घटाउने र विदेशी नागरिक अमेरिकामा बस्न पाउने नीतिमा थप कठोर बन्न सक्ने सम्भावना देखिएको छ। आप्रवासी विरुद्ध कदम चालिए अवस्थाले अर्कै रूप लिने र त्यो हिंसात्मक समेत हुन सक्ने भन्दै कतिपय स्थानमा चिन्ता समेत व्यक्त गरिएको छ। ट्रम्प जन्मसिद्ध नागरिकताको अन्त्य गर्न चाहने भएकाले झण्डै 1.5 करोड गैरकानुनी आप्रवासी आफ्नो देश फर्कन बाध्य हुन सक्नेछन्, तर यस्तो कदम संविधानसँग बाझिन सक्ने सम्भावना पनि देखिएको छ। नेपाल नीति कस्तो? नेपालीका लागि प्रत्यक्ष रूपमा आप्रवासनको नीतिले प्रभाव पार्न सक्नेछ। यसबाहेक छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र ट्रम्पको सम्बन्ध निकै नजिकको छ। अहिले बाइडेनको नेतृत्वले नेपालमा प्रत्यक्ष प्रभाव पार्ने भए पनि ट्रम्प निर्वाचित भएपछि भारतले पार्ने प्रभाव नै अमेरिकी समर्थन प्रभावित हुने भएकाले मोदी र ट्रम्पले हेर्ने नेपाल दृष्टिकोण एउटै हुन सक्ने विश्लेषण भइरहेको छ। अरू शक्ति राष्ट्रसँगको सम्बन्ध। अघिल्लो कार्यकालमा कट्टर विरोधीसँग समेत सम्बन्ध सुधारको प्रयास थालेका ट्रम्पको व्यक्तिगत रूपमा नरेन्द्र मोदी, भ्लादिमिर पुटिन र किम जोङ उनसँग समेत नजिकको सम्बन्ध छ। तर चीनका राष्ट्रपति सी जिनपिङसँग त्यति सुमधुर सम्बन्ध छैन। बाइडेनको 4 वर्षे कार्यकालकै समयमा चीन, रुस र भारत लगायत देशले ब्रिक्स मार्फत अमेरिका विरुद्धको गुटबन्दीको रणनीति लिएका छन्। अब मोदी र पुटिनले सी रोज्ने वा ट्रम्प, यसले ठूलो अर्थ राख्नेछ। यता इरानसँग पुटिन र मोदीको राम्रो सम्बन्ध रहँदा ट्रम्पको सम्बन्ध राम्रो छैन। यस्तो अवस्थामा बाइडेनको नीतिबाट अमेरिकालाई एक्ल्याएर ध्रुवीकृत भएका राष्ट्रसँग कस्तो व्यवहार ट्रम्पले गर्छन् त्यसमै भर पर्नेछ। अर्थतन्त्र र व्यापार। अमेरिकाको अर्थतन्त्र अहिले ठिकठाक अवस्थामा छैन। चुनावको प्रमुख मुद्दामध्ये अर्थतन्त्र पनि एक हो। खासमा कर तिरेको पैसा विश्वभर हतियार बाँडेर सकाएको आरोप बाइडेन प्रशासनमाथि लाग्ने गरेको छ। तर ट्रम्पले घोषणा गरेको कर कटौतीदेखि ओभरटाइम काम गर्नेहरूबाट कर नलिने र अनुदान नदिने नीतिले अर्थतन्त्रको भविष्य निर्धारण गर्नेछ। केही दिन अघि मात्रै रुसलाई सहयोग गरेको भन्दै अमेरिकाले 19 भारतीय कम्पनीमाथि प्रतिबन्ध लगाएको थियो। रुस र अमेरिकाबीच प्रतिबन्धको प्रतिस्पर्धा नै चलेको छ। व्यापारिक पक्षबाट चीनसँगको टकराव ट्रम्पको अघिल्लो कार्यकालले नै छरपष्ट पार्दा ट्रम्पले कुन व्यापारको नीति लिन्छन् त्यसमै भर पर्नेछ।
अब पालो खेलकुद समाचारको। नरेश श्रेष्ठ स्मृति 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। आज विराटनगरको गिर्जाप्रसाद कोइराला मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 8 रनले हराएको हो। सुदूरपश्चिमले दिएको 128 रनको लक्ष्य पछ्याएको लुम्बिनी 43 ओभर 1 बलमा 119 रन बनाउँदा अलआउट हुन पुग्यो। लुम्बिनीका आकाश त्रिपाठीले सबैभन्दा धेरै 22 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 4 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 37 ओभरमा 3 बलमा 127 रनमा अलआउट भयो। सुदूरपश्चिमका अभिषेक थापाले 29, नरेन भट्टले 27 रन बनाए। लुम्बिनीका सन्तोष यादवले 5 विकेट लिए। प्रतियोगितामा 7 प्रदेश सहभागी भएकोमा सुदूरपश्चिम शीर्ष र लुम्बिनी दोस्रो स्थानमा रहँदै फाइनल पुगेका हुन्। आईसीसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले हराउँदै विजयी सुरुवात गरेको हो। नेपालले दिएको 103 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 11.4 ओभरमा सबै विकेट गुमाउँदै 35 रनमा समेटिएको थियो। थाइल्यान्डलाई कम स्कोरमा रोक्न नेपालका लागि रचना चौधरीले 4 विकेट लिइन्। यस्तै पूजा महतो र रिया शर्माले 2-2 विकेट लिँदा क्रिस्मा गुरुङ र मनिषा उपाध्यायले 1-1 विकेट हात पारिन्। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रन बनाएको थियो। नेपालका लागि ब्याटिङमा ज्योतिष्का मरासिनीले 4, अलिसा कुमारी यादवले 7, पूजा महतोले 35, सिमाना केसीले 19, साना प्रवीणले 5, सावित्रा धामीले 7 रन बनाउँदा सोनिया पाखरिनले 19 रन बनाइन्। आगामी 13 नोभेम्बरसम्म हुने प्रतियोगितामा नेपाल र थाइल्यान्डसँगै युएई र कुवेतले सहभागिता जनाएका छन्। सबै टोलीले एकअर्कासँग 2 खेल खेलेपछि शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अमेरिकाको 47औं राष्ट्रपतिमा ट्रम्पको ऐतिहासिक पुनरागमन, अमेरिका स्वर्णयुगमा प्रवेश गर्ने दावी, नेपालका राष्ट्रपति सहित विश्वका राष्ट्र प्रमुखहरूबाट बधाईको ओइरो।
सरकारलाई सफल बनाउन कंग्रेस एमाले बनाए संयन्त्र, गठबन्धनलाई थप कसिलो बनाउने समझदारी, सहकारीको अनुगमन गर्न प्राविधिक टोली बनाइने।
राजनैतिक नेतृत्वप्रति नागरिकमा आक्रोश बढ्दै, अदालतले दोषी ठहर्याएका अभियुक्त खुलेआम हेर्दा पनि सरकारको अस्वाभाविक मौनता, सत्ता पक्षलाई उन्मुक्तिको आरोप।
मधेस सहित काठमाडौँमा छठ पर्वको रौनक। भोलि मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिइने। बागमती नदीमा धाप ड्यामको पानी छोडिँदै।
र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि सुदूरपश्चिमलाई, फाइनलमा लुम्बिनी पराजित। टी20 महिला विश्वकपको एसिया छनौटको खेलमा नेपाल विजयी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।